लागु पदार्थ दुर्व्यसन। आजको समयमा लागु औषध दुर्व्यसन एउटा ठूलो चुनौती बनेको छ। युवाहरूको ठूलो वर्ग यसको चपेटामा परेको छ। कोकिन, चरेस, हिरोइन, अफिम, गाँजा, मदिरा, whisky, rum, beer, brown sugar, भाङ जस्ता लागु औषध सेवन गरेर मानिसले आफ्नो जीवन बर्बाद गरिरहेका छन्। यी पदार्थहरूले केही समयको लागि नशा दिन्छ, जसमा व्यक्तिलाई सुखद अनुभूति हुन्छ, तर नशा समाप्त हुने बित्तिकै व्यक्ति फेरि त्यही लीन हुन चाहन्छ। केही दिनमै उसलाई यी पदार्थको लत लाग्न थाल्दछ। कतिपय ठाउँमा प्रहरीले थाहा नपाउने गरी गोप्य रूपमा लागु औषध नशालु चक्की बिक्री भइरहेको छ, जसले युवाको भविष्य बर्बाद गरिरहेको छ। यी औषधि सेवन गरेपछि चाँडै लत लाग्न थाल्छ, त्यसपछि उनीहरूले चाहेर पनि छोड्न सक्दैनन्। युवाहरूले आफ्नो पकेट पैसा खर्च गरेर यसलाई लिन थाल्छन्। चाँडै यसले यसको सेवन गर्ने व्यक्तिलाई पूर्ण रूपमा नष्ट गर्छ। आज देशका धेरै सहरमा यी लागु औषध गुपचुप रूपमा बिक्री भइरहेका छन्। काठमाडौँ, पोखरा, वीरगञ्ज जस्ता सहरहरूमा मानिसहरूले यसको बढी सेवन गर्छन्। सामान्यतः पैसा भएका व्यक्तिहरू यसबाट बढी पीडित हुन्छन्। लागु पदार्थ भन्ने बित्तिकै हामीले विशेषतः बुझ्नुपर्ने कोकिन, चरेस, हिरोइन, अफिम, गाँजा, रक्सी, whisky, rum, beer, brown sugar, भाङ, डाक्टरले तोकेको निन्द्राको चक्की, तनाव, चिन्ता, डिप्रेसन कम गर्ने चक्कीहरू हुन्। खोकीको सिरप जस्तै कोरेक्स, सुर्तीजन्य पदार्थहरू जस्तै बिडी, चुरोट, गुटखा, खैनी, जर्दा, पान मसला, डेन्ड्राइट आदि। यी पदार्थ सेवन गर्नुको कारण भनेको आनन्द प्राप्ति गर्नु हो। युवा तथा मध्यम उमेरका मानिसहरूले यसको सेवन गर्छन्। यसको सेवनले शरीरमा केही समयको लागि शक्ति, मनोबल, आत्मविश्वास बढ्छ। मानिसहरू यसको प्रयोग उपयोगी मान्दछन्। आजको महँगो जीवनशैलीमा आमा बुबा दुवैले पैसा कमाउनका लागि जागिर गर्न थालेका छन्। उनी बाल बालिकाको हेरचाह गर्न असमर्थ छन्। अधिकांश अभिभावकहरू बिहान घरबाट निस्किने र राति घर फर्किने गरेका छन्। पकेट मनीका लागि बालबालिकालाई बढीभन्दा बढी पैसा दिन्छन्, जसले गर्दा लागु औषध जस्ता लागु पदार्थ सेवन गर्न थाल्छन्। धेरै पटक बालबालिकाले आफ्नो एक्लोपन हटाउन लागु औषध सेवन गर्न थालेको पाइएको छ। सही मार्ग निर्देशन नपाएका कारण तिनीहरू पथभ्रष्ट हुन्छन्। बालबालिकाले सुरुमा आफ्ना साथीहरूको प्रभावमा लागु औषध लिन थाल्छन्। उनीहरूले यसलाई सौकको रूपमा लिन्छन्, तर चाँडै यसको लत बनाउँछन्। धेरै बालबालिकाले यसलाई फेसनको रूपमा लिन थालेका छन्। धनी बालबालिकामा यो समस्या अलि बढी हुन्छ। यी औषधिहरू धेरै महँगो छन्, तर धनी परिवारका छोराछोरीले यसलाई सजिलै किन्छन्। कतिपय मानिसले आफ्नो जीवनको दुःख, पीडा, समस्याबाट बच्न लागु औषधको सेवन गर्न थाल्छन्। कतिपयले अनिन्द्रा रिसबाट बच्न यसको सेवन गर्छन्। औषधिहरू डाक्टरको सल्लाह बिनाको औषधि र लागु पदार्थ प्रयोग गर्न साँच्चै धेरै हानिकारक छन्, जसको साइड इफेक्टहरू एक पटक लागु पदार्थको लत लागेपछि केही पनि राम्रो लाग्दैन। मानिसले आफ्नो भविष्यको बारेमा केही सोच्न सक्दैन। जब उसले यस्तो पदार्थ लिँदैन, उसलाई धेरै बेचैनी, तलतल लाग्छ, शरीर दुख्छ, चिडचिडापन, भोक लाग्ने, रिस उठ्ने, हातखुट्टा दुखाइ र भारी हुने, शरीर काम्ने, रक्तचाप अनियन्त्रित हुने, बान्ता हुने, वाकवाकी लाग्ने जस्ता लक्षण देखा पर्न थाल्छ। यस्ता पदार्थहरूले मस्तिष्क, कलेजो, मुटु, मृगौलामा नराम्रो प्रभाव पार्छ। हृदयघातको जोखिम बढ्छ। व्यक्ति आफ्नो सामाजिक दायित्वबाट विचलित हुन्छ। उनीहरू आफ्नो रोचक कामहरूबाट पनि विचलित हुन्छन्। नशाको प्रभावमा एक व्यक्तिले अन्य मानिसहरूसँग दुर्व्यवहार गर्छ। लागु औषध सेवन पछि इभटिजिङ, बलात्कार, महिला हिंसा, आत्महत्या, सवारी दुर्घटना, हत्या, असुरक्षित यौन सम्पर्क, बाल दुर्व्यवहार, घरेलु हिंसा जस्ता अपराध हुने गरेको छ। मानिसले लागु औषध सेवन गर्न आफ्नो सबै पैसा खर्च गर्छ, अरूको पैसा चोर्न थाल्छ। लागु औषधको लतमा पर्नका लागि कैयौँ पटक आफ्नो घर, जग्गा, गाडी, घरायसी सामान, गरगहना र अन्य सम्पत्ति बेच्ने गरेका छन्। मानिसको आर्थिक अवस्था नाजुक हुँदै जान्छ। लागु पदार्थ सेवन नियन्त्रणका लागि विभिन्न उपायहरू अपनाउने, जस्तै मनमा लागु औषधको लत छोड्ने विचार बनाउनुहोस्। मनमा तीव्र इच्छालाई कम गर्न योगा ध्यानमा संलग्न हुनु आवश्यक छ। ध्यान र योगको माध्यमबाट पनि लागु पदार्थको लत छोड्न सकिन्छ। पुनर्वास केन्द्रमा भर्ना हुनु राम्रो विकल्प हो। त्यहाँ अरू मानिसहरू पनि आउँछन्। सबैलाई चिकित्सकको निगरानीमा सँगै उपचार गरिन्छ। रोगीको समूह थेरापीमा उपचार गरिन्छ। बिरामीको मनोवैज्ञानिकमा उपचार गरिन्छ। आफ्ना साथीभाइ, आफन्त र शुभचिन्तकसँग सधैँ राख्नुहोस्। जब बिरामी सधैँ उनीहरूको अगाडि हुन्छ, उसलाई नशा गर्ने मौका मिल्दैन। नशाबाट पीडित बिरामीले दैनिक डायरी लेख्नुपर्छ। यसो गर्दा धेरै फाइदा हुन्छ। जीवनमा धेरै कुरा लेख्नुपर्छ। मादक पदार्थ सेवन गरेपछि हुने साइड इफेक्ट लेख्दा मानिसले नशाले आफ्नो जीवन कसरी बिगारिरहेको छ भन्ने बुझ्छ। लागु औषधको सेवनले केही मिनेटको लागि आनन्द दिन्छ, तर यसको दूरगामी दुष्प्रभावहरू छन्। यसले व्यक्तिलाई बिस्तारै निल्छ र उसको जीवनलाई हरेक तरिकाले बर्बाद पार्छ। यस्ता व्यक्तिहरू दिनौँ मानिसहरूसँग झगडा गर्न थाल्छन्। कार्यालय वा कार्यस्थलमा सहकर्मीसँग दुर्व्यवहार गर्न थाल्छन्। काम गर्दा गर्दै दुर्घटना हुनु, निलम्बन हुनु, बारम्बार जागिर बदल्नु, जागिर छोड्नु, चिडचिडा र क्रोधित स्वभावले मानिसको सबै कुरा नष्ट गरिदिन्छ। मानिसको खराब दिन सुरु हुन्छ। त्यसैले हामीले लागु पदार्थ सेवन गर्नु हुँदैन। यस समस्याबाट पीडित व्यक्तिहरूले दृढ सङ्कल्पका साथ छोड्नुपर्छ। याद गर्नुहोस्, नशा पनि एक विष हो।